एकदम एकदम ह्याप्पी छु।
अनि यो देशको राजाहरू हो नि त तपाईँ, कुलहरू, अंशहरू होइन,
राजाहरू त होइन हामीहरू मान्छेको।
टिकटक देशको।
यहाँ दिजु पनि मेरो फ्यान छ हजुरको है, दिजूहरू पनि,
ओ my God, खै कहाँ हुनुहुन्छ?
दिजु पनि फ्यान छ। नमस्ते नमस्ते नमस्ते।
म तपाईँहरूको भिडियो हेरिरहन्छु।
ए दिदी, यो पनि अलिकति पनि छ भनौँ न, राम्रो नै छ अलिकति, कहिले कहिले अलिकति दिदी भाइको परिरहेको हुन्छ झगडा, त्यही भएर।
मैले हेरिरहेको हुन्छु तपाईँहरूको नोकझोक।
हजुर हजुर, भइरहेको हुन्छ यस्तो झगडा सगडा कहिले कहिले।
अनि केक काटेको त कुल
केक त्यस्तो काटेको छैन आज, अब भनौँ न त्यो केक काट्ने माहौलै छैन नि त, त्यही भएर यसो केक सेक रमाइलो नगर्ने।
भनेपछि आज त थुप्रै बहिनीहरू लाइनमा हुनुहुन्छ होला त कुरा गर्नलाई।
होइन होइन, त्यस्तो छैन। अहिले म एकछिन लाइभ आएको थिएँ, हल्का कुराकानी गर्नुपर्ने थियो यहाँ मान्छेहरूसँग, त्यही भएर आज त्यस्तो बर्थडे सर्डे पनि त्यस्तो मनाउँदिनँ कि म, सिम्पलै हो भनौँ। हजुर।
ए मनाउँदैन। तर कस्तो कोइन्सिडेन्स, तिमी कस्तो आज रहेछ तिम्रो बर्थडे, मेरो छोराको चाहिँ सोमबार हो,
ए ठिक छ ठिक छ।
दुईटैजना पढेको भएको रहेछ।
हजुर हजुर,
अनि कस्तो भयो त नेपाली सिनेमा खेलेको एक्सपिरियन्स चाहिँ बताउनु मलाई, कस्तो भयो?
मलाई त रमाइलो लाग्यो भनौँ न। अब सबैलाई भन्दै आएको म एकदम एक नयाँ लेभलको एक्सपिरियन्स भयो क्या मलाई चाहिँ। अब टक्क डिसिप्लिन पनि भयो त्यति बेला चाहिँ डिसिप्लिन पनि अलिकति डिसिप्लिन पनि मेन्टेन भयो मेरो चाहिँ। बिहान उठ्ने टक्क सेटमा लाइट मतलब सेट लगाइसकेपछि बिहान उठाउनुहुन्थ्यो सरहरूले, जान्थेँ। बानी हुँदैन नि त मेरो त, अब म त 11, 12, 1 बजीतिर उठ्ने मान्छे, बिहानै 5 बजीतिर उठेको छ, उठेर टक्क टाइमिङमा भइरहेको थियो कि सबै कुराहरू। त्यो चाहिँ एकदम राम्रो लाग्यो। अनि अब ठुलो आर्टिस्टहरूले पनि अलिकति माया गर्नुभयो, त्यही नै खुसी लाग्यो मलाई चाहिँ।
अनि सिनेमाको त त्यो हुटहुटी छ नि, त्यो हुटहुटी त झन् गरेपछि झन् एकदम नशा लाग्छ क्या। सिनेमा भनेको त त्यस्तो क्षेत्र हो नि त।
हजुर हजुर, म नसा चाहिँ लागिरहेको छ, अझै पनि लागिरहेको छ भनौँ न अब।
अनि कस्तो भयो त एउटा सिनेमा, फेरि तिम्रो सिनेमा त सक्सेसफुल पनि भयो। हजुर।
हजुर हजुर, मलाई त रमाइलो भयो त्यस्तो भनौँ न, रमाइलो लाग्यो मलाई धेरै, मतलब धेरै टाइम लिएँ, एक वर्षै दियो होला त्यो मुभीको लागि। अनि राम्रै भयो जे होस् भनौँ न। सरहरू पनि राम्रो हुनुहुन्थ्यो, हाम्रो डिरेक्टर सरहरू, राइटर सरहरू, हाम्रो प्रड्युसर सरहरू सबै राम्रो हुनुहुन्थ्यो। अनि भनौँ न एक तरिकाको नयाँ फ्रेन्डली बिहेभियर थियो कि, मतलब माहौलै त्यस्तै साथीको जस्तो थियो, धेरैजना आफ्नै सेम सेम एजका थियौँ नि त सबैजना, त्यही भएर।
त्यही त, कस्तो खुसी लाग्छ मलाई जे होस् आफ्नो, किनभने म सुदूरपश्चिमको हो। अनि म आउँदाखेरि एकदमै विराज दाइले मात्रै राज गरिरहनु भएको थियो नेपाली फिल्म इन्डस्ट्रीमा। मैले भर्खर भर्खर सुरु गर्दाखेरि कि
हजुर,
2010मा डेब्यू गरेको मैले फर्स्ट लभ भन्ने सिनेमाबाट होइन।
मैले भनौँ न मतलब हेरिरहेको मलाई
सो जस अहिले त यति धेरै हुनुहुन्छ सुदूरपश्चिमको सेटमा, मैले कति भाइहरू भेट्छु, बहिनीहरू भेट्छु कि दिदी म कैलालीको, म कञ्चनपुरको, म टिकापुरको भन्नुहुन्छ है।
धेरैजना चाहिँ
कति धेरै हुनुहुन्छ नि त अहिले त सिनेमा क्षेत्रमा।
हजुर, त्यो धेरैजना जुनियर आर्टिस्टहरू पनि पुरा धेरैजना हुनुहुन्थ्यो कि, मतलब उतैतिरको सिक्न खोज्ने, कुराकानी गर्नु खोज्ने धेरैजना हुनुहुन्थ्यो, त्यसैले खुसी लाग्थ्यो कि मान्छेहरू पनि।
हाम्रो बलिदानको सेटमा पनि हुनुहुन्थ्यो कि भाइहरू,
ए
बलिदानको सेटमा पनि हुनुहुन्थ्यो कतिजना सुदूरपश्चिमको भन्दा क्या खुसी लाग्ने कि आफ्नो ठाउँको।
हजुर,
यहाँ म आउँदाखेरि त साँच्चै नै विराज दाई हुनुहुन्थ्यो, अरू खासै कोही पनि थिएन क्या धेरै जसो।
मलाई लास्टै लाज लागिरहेको थियो, अलिकति
सो अनि
कन्फिडेन्स चाहिँ लो भइरहेको छ मेरो।
म तिम्रो लागि गीत पनि गाउन सक्दिनँ हेर भाइ है, म तिम्रो लाइफको रेकर्डेड हेर्छु तिम्रो फ्यान पेजमा, बहिनीहरूले गीत गाएर सुनाउनुहुन्छ, एक्टिङ गरेर देखाउनुहुन्छ है।
हजुर, होइन त्यस्तो के भयो होइन, हामीहरू चाहिँ welcome गर्छौँ, माया छ हाम्रो साइडबाट चाहिँ, त्यस्तो केही पनि छैन, जहिले पनि माया छ। हल्का नर्भस चाहिँ फिल भयो अहिले चाहिँ,
त्यही त, तपाईँलाई त एकदम धेरै, तपाईँलाई धेरै नै माया छ, मैले देखिरहन्छु।
गर्नुहुन्छ अब त्यस्तो भनौँ न। अहिले
अनि तपाईँ अहिले यतै बस्नुहुन्छ काठमाडौँ नै कि उतै बस्नु?
चाहिँ ललितपुर बस्छ यता इमाडोलतिर।
ए ललितपुर हो।
हजुर हजुर,
ए हामी डिफ्रेन्ट जिल्ला रहेछौँ त्यसो भए, म काठमाडौँ, तपाईँ ललितपुर।
कहाँ बस्नुहुन्छ हजुर?
म बुढानीलकण्ठ हो,
इब्राहिमगञ्ज हो।
बुढानीलकण्ठ।
खुसी लाग्यो, लास्ट ह्याप्पी छु म।
अनि अस्तिदेखि नै यति धेरैले मलाई
भन्छु।
कुल बोयसँग जोइन गर्नु पर्यो, कुल बोयसँग जोइन गर्नु पर्यो भनेर धेरैले भन्नुभयो कि।
हजुर हजुर,
अनि ल नि त ल, अब भाइलाई फोनै गरेर भन्नु पर्यो।
ठिक छ ठिक छ, केही भएन एकदम होइन, ठिक छ ठिक छ, नो वरिज नो वरिज।
अनि सबैले कुल बोय त टिकटकको ब्रान्ड हो, कुल बोय त टिकटकको ब्रान्ड हो, उसकोमा 35-40 हजार जना लाइभ हुन्छन् दिदी भनेर भन्नुभयो। सो मलाई पनि लाग्यो कि यो त गोल्डन अपर्च्युनिटी हो सिनेमा प्रमोट गर्न, अब करेन्ट अफेयरको बारेमा कुरा गर्न, होइन?
हजुर
किनभने अब अहिले त सबैतिर बन्द छ, युट्युबमा एउटा गीत पनि रिलिज गर्न सकेका छैनौँ हामीले, बलिदानको गीत रिलिज गर्नुपर्ने थियो, गर्न सकेनौँ।
होइन, त्यो बिस्तारै खुल्छ होला, मेबी बिस्तारै खुल्नुपर्ने हो, साह्रो भइहाल्छ नि सबै क्षेत्रले।
ठिक छ, हजुर, त्यही त, त्यही त। एकदम खुसी लाग्यो भाइ, एकदमै खुसी लाग्यो तपाईँसँग कुरा गरेर।
स्लो आइरहेको छ आवाज चाहिँ
आइरहेछ तिम्रो आवाज, क्लियरली आइरहेछ।
है, सानो आएको छ, स्लो भइरहेको छ ह्यान हो र मलाई पनि त्यो स्लो लागिरहेको छ कि मैले यताबाट अघि नै बोलिसकिरहेको छु, हजुरले चाहिँ पछि सुनिराख्नु भएको छ।
ए ला हो, मलाई त त्यस्तो फिल त भएको छैन,
लास्ट नर्भस फिल भयो।
त्यस्तो नभन्नुहोस् न प्लिज। आइया, अनि मलाई कतिजनाले चाहिँ अब एक्टरहरू धेरै बस्नुहुन्न लाइभमा यहाँ भनिरहनु भएको थियो कि,
हजुर हजुर,
तपाईँको के छ यसमा भनाइ?
होइन म त एक्टर भन्दा पनि म त एक्टर, म मेरो पर्सेप्सनमा चाहिँ म त त्योभन्दा पनि पहिला त म त यिनीहरूमा यहाँको अडियन्सको त प्रिय हो नि त म चाहिँ, भनौँ न उताको अडियन्स भन्दा पनि यताको अडियन्सको त प्रिय मान्छे हो नि त म। अनि म नआउँदाखेरि म गर्दाखेरि चाहिँ अलिक रिस पोख्नुहुन्छ, त्यसैले आउनुभयो, किनकि यताको मान्छेले माया गरेर बनाउनु भएको मान्छे हो म।
राइट,
अनि यताको मान्छेले बिर्स्यो भने त मेरो आफ्नो तल्लोको ग्राउन्ड लेभल पनि बिर्सेको जस्तो फिल हुन्छ। त्यही भएर I love my audience, मलाई चाहिँ मेरो अडियन्स धेरै धेरै माया।
फेरि तपाईँले त्यो रेस्पोन्स पनि कस्तो मजाले दिनुहुन्छ क्या, म हेर्छु नि त तपाईँलाई, अनि त्यो जो आए पनि तपाईँसँग को होस्ट गर्न कस्तो मजाले रेस्पोन्स दिइरहनुहुन्छ, कस्तो प्रायोरिटाइज गर्नुहुन्छ क्या तपाईँले, जुनसुकै देशबाट को होस्ट आए पनि।
हजुर हजुर,
तपाईँको सबैभन्दा ठुलो चामै त्यही हो जस्तो लाग्यो मलाई चाहिँ।
thank you thank you, love you, thank you so much. Last है, मलाई भेट्न पनि मन छ, एकदिन भेटौँ होला कहिले है,
ल
लास्टै भेट्न मन।
अब बलिदानसँगै हेर्ने
ए भइहाल्छ नि, हुन्छ नि, फिक्स हुन्छ, म आउँछु।
है, हामी सँगै गएर बलिदान हेर्ने, अनि कुलसँग म टिकटक बनाएर हाल्छु।
हुन्छ, ओके भइहाल्छ नि। आवाज लास्टै स्लो आइरहेको
Thank you so much for joining me, bhai. Thank you.
So much. म पनि जानु निस्किनु पर्ने छ त्यही भएर है। Thank you so much the, love you.
ल, thanks.
ल निस्किन्छ।